उपत्यकामै बाढी, सेनाले डुङ्गा चलाउँदै घरभित्र फसेकाहरूको उद्धार गर्दै। गैराती परेको भीषण वर्षाका कारण उपत्यकाको हनुमन्ते खोलामा आएको बाढीले भक्तपुर र मध्यपुर डुबानमा परेको छ। बाढीका कारण भक्तपुरका जगती र बाराही स्थानका बस्तीहरूमा पानी पसेको छ भने भूकम्प पीडितहरूको शिविर डुबानमा परेको छ। डुबानमा परेको बस्तीका नागरिकहरूको उद्धारका लागि नेपाली सेनाको टोली परिचालित गरिएको छ। बाढीको कारण भक्तपुरको जगती र बाराही स्थानका बस्तीमा पानी पसेको छ। डुङ्गासहितको नेपाली सेनाको टोलीले बाढीका कारण घरभित्र फसेका नागरिकहरूको उद्धार गरिरहेको छ। त्यस्तै राधे राधे र कमारेटार जग्गा एकीकरण अभियानभित्र रहेका बस्ती पनि पुरै डुबानमा परेको छ। मध्यरातदेखि सयौं घर डुबानमा परेपछि यहाँका बासिन्दाहरू घर बाहिर निस्कन समेत पाएका छैनन्। राधे राधे र त्यस क्षेत्रका बस्तीका साथै भाटभटेनी सुपरमार्केटदेखि स्यामसुङ कम्पनीसम्म पुरै डुबानमा छन्। राधे राधे अगाडिदेखि सानोठिमी जाने निकोसेरासम्म नै डुबानमा परेपछि घरबाट निस्कने अवस्था नभएको स्थानीयवासीहरूले जानकारी दिएका छन्। जमिनबाट 4 फिट माथिसम्म पानी जमेपछि पानी घरभित्र पसेको छ। प्रत्येक घरको भुइँतलामा पानी पसेपछि भुइँतलामा बस्नेहरूको बिजोग भएको छ। यहाँका पसल र व्यवसायहरू सबै बन्द भएका छन्। यहाँको डुबानले कति क्षति भयो भन्ने यकिन नभएको प्रहरीहरूको भनाइ छ। मध्यपुर थिमीमा अरनीको राजमार्ग खण्डका दुवै क्षेत्र डुबानमा परेका छन्। चारदोबाटोबाट बालकोट जाने बस्ती र गट्ठाघरको तल्लो भेग डुबानमा परेको स्थानीयवासीले जानकारी दिएका छन्। मध्यपुर अस्पताल क्षेत्र र आसपासका घर पनि डुबानमा परेका छन्। यता मनोहरा खोलामा आएको बाढी बस्तीमा पसेपछि जडीबुटी स्थित सुकुम्बासी बस्ती पुरै डुबानमा परेको छ। घर बाहिर निस्कन पनि नसक्ने र घरभित्रै बस्न पनि नसक्ने अवस्थामा यहाँका स्थानीयवासीहरू रहेका छन्।